नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। म हुँ महादेव पराजुली। आज हामी मेरो नेपाली कक्षा 5 को पाठ 3 कामको महिमा को विषयमा चर्चा गर्दैछौँ। आज हामी पाठ वाचन सहित कठिन शब्दहरूको अर्थ र बुँदा टिपोट पनि गर्नेछौँ। ल है त, अब कक्षा सुरु गरौँ। आजको हाम्रो पाठको शीर्षक रहेको छ कामको महिमा। यसमा दुईवटा शब्द रहेका छन्, एउटा कामको अर्थात् एउटा काम र अर्को महिमा। काम भनेको कुनै उद्देश्य प्राप्तिका लागि गरिने क्रियात्मक व्यवहार के हो? काम हो। अर्को यहाँ महिमा भन्ने शब्द छ। महिमा भनेको यश, प्रसिद्धि, कीर्ति हो। हामीले यहाँ यो पाठको शीर्षकलाई चर्चा गर्यौं, कामको महिमा। काम भनेको कुनै पनि उद्देश्य प्राप्तिका लागि गरिने क्रियात्मक व्यवहार काम हो, अर्थात् हामी यसलाई कार्य पनि भन्न सक्छौँ। र महिमा भनेको यसको महत्ता अर्थात् त्यसको यश, प्रसिद्धि अथवा कीर्तिलाई हामी के भन्छौँ? महिमा भन्छौँ। ल अब हामी पाठ सुरु गर्छौँ। पाठ 3 कामको महिमा। मानिस चेतनशील प्राणी हो। ऊ बुद्धिले बाँच्न चाहन्छ। मानिसलाई जीवन निर्वाह गर्न विभिन्न चिज चाहिन्छन्। यस्ता आवश्यकता पूरा गर्न काम गर्नुपर्छ। काम गर्दा आम्दानी हुन्छ। नगदी र जिन्सी रूपमा प्राप्त हुने आम्दानीले घरका कामकाज चलाउन सकिन्छ। हाम्रा पुर्खाहरू पनि काम गर्थे। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो। मानिसले धेरै काम जानेकै थिएन। हिजो आज काम गर्ने क्षेत्र ठूलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्न सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिका लागि आफूले जानेको काम गर्नुपर्छ। यो काम गर्दिन, त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ। हामी कामलाई सम्मान गर्छौँ। सकेको काम गर्नुलाई हामी आफ्नो कर्तव्य ठान्छौँ। धेरैजसो नेपालीहरू खेती गर्छन्, केही जागिर खान्छन्, केही उद्योग धन्दामा काम गर्छन्, केही चाहिँ व्यापार व्यवसाय गरेर जीवन निर्वाह गर्छन्। हिमाली क्षेत्रका मानिस जौ, फापर, आलु आदिको खेती गर्छन्। उनीहरू पशुपालन र फलफुल खेती पनि गर्छन्। पहाडका मानिसहरू मकै, कोदो, गहुँ, धान, तरकारी र फलफुल उत्पादन गर्छन्। यहाँ पशुपालन व्यवसाय पनि फस्टाएको छ। यहाँका मानिसहरू अन्नपात, तरकारी, फलफुल र दुग्ध पदार्थको बिक्री गरेर आय आर्जन गर्छन्। तराई नेपालको अन्न भण्डार हो। यहाँ धान, मकै, गहुँ, दलहन र फलफुल उत्पादन हुन्छ। तराईका मानिसहरूले अन्नपात बिक्री गरेर पैसा कमाउँछन्। केही नेपाली कारखानामा पनि काम गर्छन्। नेपालमा चिया, जुट र चिनीका उद्योग खुलेका छन्। यस्ता उद्योग कृषिमा आधारित हुन्छन्। यहाँ साबुन, कपडा र फलामका कारखाना पनि छन्। विदेशबाट सामान ल्याएर पनि यहाँ सामानहरू तयार गरिन्छ। यसरी उद्योगबाट धेरै मानिसले रोजगारी पाएका छन्। जीवनयापन गर्न कुनै न कुनै पेसा चयन गर्नुपर्छ। त्यसका लागि हामीले बेलामा सिपहरू सिक्नुपर्छ। राम्ररी पढेर सिप सिकेमा पछि राम्रो काम गर्न सकिन्छ। हामीले भविष्यमा के गर्ने भन्ने सोच आजैदेखि बनाउनुपर्छ। निश्चित सोचले मानिसलाई लक्ष्यमा पुर्याउँछ। उद्देश्य बिना काम गर्दा सफलता प्राप्त नहुन सक्छ। अहिलेको हाम्रो काम पढ्नु हो। मिहिनेत गरी पढेमा सफलता पाइन्छ। हामी हाम्रा बा आमालाई सानातिना घरायसी काममा सघाउन सक्छौँ। हामी घर आँगन सफा गर्ने, लुगाफाटो मिलाउने जस्ता काममा बा आमालाई सघाउन सक्छौँ। हामीले अल्छी गर्ने बानी त्याग्नुपर्छ। काम गर्ने बानीले शरीर तन्दुरुस्त हुन्छ। काम गर्नाले रोग पनि लाग्दैन। हामीले घरायसी कामलाई पनि राम्रो ठान्नुपर्छ। धनी देशहरू कामले नै धनी भएका हुन्। हामी पनि काम गरेर देशको उन्नति गर्न सक्छौँ। यसैले काम गर्ने बानी बसाल्नु बुद्धिमानी हुन्छ। यसरी आज मैले कामको महिमा शीर्षकको पाठमा भएको कुरालाई सरसर्ती वाचन गरेर तपाईहरुलाई सुनाएँ। अब यस पाठमा प्रयोग गरिएका कठिन शब्दका अर्थहरू लेखेर देखाउँदैछु, ध्यान दिएर हेर्नुहोला र त्यही पाठको अभ्यास 2 मा सबैजनाले हेर्नुहोला। शब्द र अर्थको जोडा मिलाउ त्यहाँ भनिएको छ। पहिलो शब्द रहेको छ चेतनशील। चेतनशीलको अर्थ हुन्छ चेतना भएको भन्नु, सचेत भन्नु एउटै हो। चेतना भएको यसमा नेपाली पनि आयो, तर सचेत संस्कृत शब्द हो।
जिन्सी शब्दको अर्थ रहेको छ नगद बाहेकका अन्य सरसामान। अर्को शब्द छ आय आर्जन। आय आर्जनको अर्थ त्यहाँ दिइएको छ आम्दानी। र अर्को शब्द रहेको छ दलहन। दलहनको अर्थ छ मास, सिमी आदि गेडागुडी। र अर्को शब्द रहेको छ चयन। चयनको अर्थ त्यहाँ दिइएको छ, तपाईहरू सबैजनाले हेर्न सक्नुहुन्छ। चयन भनेको के रहेछ त? जम्मा दुईवटा मात्रै बाँकी छन्। अब चयनको अर्थ हो छनौट, छान्नुलाई पनि चयन भनिन्छ। अर्को छ अन्त्यमा तन्दुरुस्त। तन्दुरुस्तको अर्थ रहेको छ स्वस्थ, फुर्तिलो। अब हामी यस पाठबाट सिकेको मूल भाव के हो त त्योतिर जान्छौँ। कुनै पनि काम सानो हुँदैन एउटा। र दोस्रो नम्बरमा जीवन निर्वाहका लागि काम गर्नुपर्छ, दोस्रो नम्बरमा भयो। अब तेस्रो नम्बरमा काम गर्न सिप चाहिन्छ। चौथो नम्बरमा कामले मानिसलाई आफ्नो लक्ष्यमा पुर्याउँछ। यी चारवटा मूल भावका हामीले बुँदाहरू यहाँ टिपोट गरेका छौँ, यसलाई फेरि हामी चर्चा गर्छौँ। कुनै पनि काम सानो हुँदैन। हामीले गर्ने कामलाई हामी सानो ठुलो भनेर कहिले पनि तिरस्कार अथवा त्यसको अवमूल्यन गर्ने अथवा यो काम ठुलो हो भनेर त्यसलाई महत्त्व दिने काम हामीले गर्नु हुँदैन। हामीले जुन काम गर्छौँ त्यो काम हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। त्यो कामबाट नै हामी आफ्नो इष्ट प्राप्ति अथवा सिद्धि प्राप्तितिर हामी लाग्न सक्छौँ। र जीवन निर्वाहका लागि काम गर्नुपर्छ। हामीले बाँच्नको लागि कुनै न कुनै एउटा पेसालाई हामी अगाल्नै पर्छ। यो दुनियाँमा अहिलेको परिप्रेक्ष्यमा समसामयिक कुरा गर्ने हो भने जीवन निर्वाहका लागि हामीले काम गरेनौँ भने हामीसँग पैसा आउँदैन। पैसा भएन भने हामी कुनै पनि ठाउँमा गएर केही पनि गर्न सक्दैनौँ। अहिले शिक्षा होस् अथवा स्वास्थ्य होस्, जुनसुकै क्षेत्रमा हामी घरबाट निस्कने बित्तिकै यदि हाम्रो खल्तीमा रुपैयाँ छैन, पैसा छैन भने हामी कहीँ जान पनि सक्दैनौँ, केही खान पनि गाह्रो हुन्छ, केही आफूले मन लागेको कुरा गर्न पनि सक्दैनौँ। त्यसै कारणले हामीले जीवन निर्वाहका लागि काम गर्नै पर्छ। काम नगरिकन हामीसँग आय आर्जन हुँदैन। आय आर्जन नभएपछि हामीले के गर्न सक्दैनौँ, आफ्ना इच्छाहरू पुरा गर्न सक्दैनौँ। अब काम गर्न सिप चाहिन्छ। काम त गर्ने, तर काम गर्नको लागि त्यसै गरेर त भएन, त्यसको लागि दक्षता आवश्यक छ। त्यसै कारणले काम गर्नभन्दा अगाडि हामीले सिप हासिल गर्नुपर्छ। सिप नभइकन गरिएको काम सफल हुन सक्दैन, अपुरो हुन्छ। र अर्को चौथो नम्बरमा छ कामले मानिसलाई आफ्नो लक्ष्यमा पुर्याउँछ। हामीले कामलाई ध्यान दिएर गर्यौं र मिहिनेतका साथ गर्यौं भने त्यो कामले हामीलाई आफ्नो लक्ष्यसम्म पुर्याउन सक्छ। किन भन्दा हाम्रो लक्ष्य के हो, त्यो लक्ष्य हामीले कसरी प्राप्ति गर्ने भन्ने कुरा हाम्रो काममा निर्भर हुन्छ। त्यसै कारणले कुनै पनि काममा यदि दृढ रहेर, अडिग रहेर हामीले त्यो काम सम्पादन गर्छौं भने, हामीले त्यसलाई सम्मान गर्छौं भने त्यसले हामीलाई निश्चित रूपमा हाम्रो लक्ष्यमा पुर्याउनको लागि सहयोग गर्छ। आज हामीले कामको महिमा पाठ वाचन गर्यौं, पाठमा रहेका कठिन शब्दहरूको अर्थ पनि लेख्यौं र यस पाठमा भएका मुख्य कुराहरूलाई बुँदाका रूपमा टिप्यौं। मूल भावलाई हामीले यहाँ टिप्ने काम गर्यौं। मूल भावमा भएका कुराहरूलाई पनि हामीले यहाँ प्रस्तुत गर्यौं र त्यसको बारेमा चर्चा पनि गर्यौं। आजको कक्षा हामी आज यही बिट मार्छौं। अब अर्को कक्षा लिएर पुनः म उपस्थित हुनेछु। तपाईहरूले यस पाठमा भएका गाह्रा शब्दहरूको अर्थ टिप्ने काम गर्नुहोला र यसको मूल भावलाई विचार गर्नुहोला। यदि तपाईलाई कुनै सल्लाह, जिज्ञासा अथवा कुनै पनि प्रतिक्रिया दिनु मन लागेको छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना छ learning@deerwork.edu.np। ल है त, आज म बिदा हुन्छु। हस्त, नमस्ते।